कोरोना भाइरस संक्रमणको रोकथामका लागि जारी गरेको लकडाउन 25औं दिनसम्म आइपुग्दा दैनिक हजारौंको संख्यामा लकडाउनको उल्लंघन भइरहेको छ। सयौंको संख्यामा सवारी साधनले लकडाउन उल्लंघन गरेको प्रहरीले जनाएको छ। अन्य ठाउँहरूको तुलनामा काठमाडौँ उपत्यकामा लकडाउन उल्लंघनका घटना दिनहुँ भइरहेका छन्। अनावश्यक रूपमा सवारी चलाउने, सामाजिक दूरी कायम नगर्ने क्रियाकलाप भइरहेको छ। लकडाउनमा अनावश्यक रूपमा सवारी चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। शुक्रबार पनि काठमाडौँ उपत्यकामा 380 सवारी साधन नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जसमध्ये 394 दुई पाङ्ग्रे र 26वटा चार पाङ्ग्रे सवारी नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार दिनहुँ 500 को हाराहारीमा सवारी साधन नियन्त्रणमा आउने गरेको छ। महाशाखाले अत्यावश्यक काम बाहेकमा सवारी नचलाउन पटक पटक आग्रह गर्दै आएको छ। सरकारले लकडाउनको समयमा जारी गर्दै आएको सवारी पास वितरणमा थप कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले परिवारको सदस्यको मृत्यु संस्कारमा जाने सुत्केरी तथा अत्यावश्यक बाहेक सबैले सवारी पास बन्द गर्ने निर्णय गरेको हो। सवारी पासले लकडाउन उल्लंघन बढेको र अत्याधिक भीडभाड भएको भन्दै सरकारले अत्यावश्यक बाहेकका पास बन्द गरेको हो। पछिल्लो पटक काठमाडौँ उपत्यकामा पनि कोरोना भाइरस संक्रमितको संख्या थपिएपछि सरकारले लकडाउनलाई झनै कडाई गर्ने नीति लिएको छ। पछिल्लो समय ठाउँ ठाउँमा चेक जाँच कडाई गरेको छ भने सवारी पास वितरणमा समेत थप कडाई गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक सूचना जारी गर्दै अब परिवारको सदस्यको मृत्यु संस्कारमा जाने व्यक्तिहरू बाहेक अन्य प्रयोजनका लागि सवारी पास जारी नहुने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।